Hello, welcome back to my channel again. So new day, new vlog. आज चाहिँ म तपाईँलाई देखाउन आँटेको छु, आज मेरो कन्टेन्ट हो मेरो ड्रेसेसको कलेक्सन। किनभने समर लाग्नु आँटिसक्यो, अब समर अलमोस्ट लागिसक्यो भनौँ न, बेसी गरम त हुँदैन, बट स्टिल सबैजना केटीहरूलाई जामाहरू, ड्रेसेसहरू लाउनु एकदमै मनपर्छ। म पनि एउटा केटी हो, त्यसैले गर्दाखेरि चाहिँ I love dresses and all. So मेरोमा जति छ तपाईँहरूलाई म देखाउन आँटेको छु कलेक्सन। मेरो बेसी त छैन, अलिअलि कलेक्सन छ। सो ढिलो नगरी म तपाईँहरूलाई देखाउनेवाला छु। अनि so let's start my vlog today. अनि फर्स्ट चाहिँ छ मेरोमा, my God, कतिवटा चाहिँ मलाई समझमै नै आउँदैन हुन्छ नि। This one is my first dress. यो चाहिँ एउटा ऱ्याप ड्रेस हो। मैले लाउनु चाहिँ लगाइसकेको चाहिँ खासैमा नयाँ चाहिँ छैन, तरै पनि this is like this है। यो हो मेरो first one dress. Then after this is like maxi डेनिमको। मलाई चाहिँ एकदमै मनपर्छ नि ड्रेसेसहरू। सो कति चाहिँ मैले लगाएको छुइनँ। And this one, this is like उल्टा भइरहेको छ। यो चाहिँ समरको ड्रेस हो। ए समर, ए नो नो, सरी सरी, विन्टरको वुलन ड्रेस हो, like this. And this one, यो चाहिँ मैले एकदमै महँगोमा किनेको, मेरो लागि चाहिँ, तपाईँहरूको लागि त होइन होला। 2200 समथिङमा किनेको मैले। फर्स्ट एन्ड लास्ट होला पर्चेस चाहिँ एकदमै महँगोमा किनेको मेरो लागि चाहिँ। मिन्त्रामा एकदमै मन परेर चाहिँ मैले भेरो मोडाको नि त, एकदमै मनपर्छ यो चाहिँ मेरो one of the my favourite dress. Length पनि ठिकै छ। अनि this one है। अनि चाहिँ यो चाहिँ हो मेरो अनदर म्याक्सी ड्रेस है। यो पनि एकदमै मनपर्छ मलाई। अनि सबै त मनपर्ने नै राख्छु म, मन नपर्ने चाहिँ म रिजेक्ट लिस्टमा हालिहाल्छु नि। And this one again wrapper dress है। यो चाहिँ यस्तो हो, लाइक this. यस्तो खालको ड्रेस हो। अनि this one is from Meesho. मलाई चाहिँ एकदमै मनपर्छ कि ड्रेसेसहरू लाउनु। हुन त अब सबैजना केटीहरू, सबैजना एज ग्रुपको, सबै एज ग्रुपको केटीहरू स्पेसली मन पराउने गर्छ। एन्ड this one, यस्तो मोटी चाहिँ छुइनँ कि म, हेर्नुहोस् न कत्रो चाहिँ छ, कत्रो चाहिँ ला डबल एक्सएललाई पनि लाग्छ होला। तर मलाई चाहिँ अब फर्काएन, किनभने सस्तोमा पाएँ, फेरि मलाई कलर मन परिहाल्यो, यहाँ एडजस्ट गरेर। त्यसै पनि त स्लिभलेस त लाउने होइन हामीले, will wear outside है, sweater, outer, something like that. अनि त्यो भएर चाहिँ मैले I just kept this. And यो चाहिँ हो मेरो ड्रेसेसमै आउँछ, खास चाहिँ ड्रेस चाहिँ होइन। This is jumpsuit. I wore so many time यो पनि, but still I love this. Quality एकदमै राम्रो छ यसको, पुरानो पनि नहुने, नकुचिने त्यस्तो छ नि त, त्यो भएर चाहिँ मलाई एकदमै मनपर्छ। एन्ड this one, यो चाहिँ मलाई पुनम म्यामले मुम्बईबाट ल्याइदिनु भएको, मैले यो चाहिँ वेयर गरेको छुइनँ। सो पुनम म्याम लास्ट इयर चाहिँ ल्याइदिनु भएको नि त, जाडो जाडो भइसकेको थियो त्यति बेला। So I could not wear this one. So this year I will definitely wear this. यो चाहिँ यस्तो छ, यो पनि स्लिभलेसै छ। स्लिभलेस त अब सोच्नु पनि सक्दैन, specially in Sikkim and again married woman है। ओके, यो चाहिँ यस्तो छ, यसमा पनि I need outer. मलाई चाहिँ यस्तो ड्रेसेसमा चाहिँ कस्तो मनपर्छ, बडी फिटिङ मन पर्दैन, म एकदमै लुती छु नि त। मलाई चाहिँ फ्लेयर टाइपमा, little bit like flary, like princess look भएको मनपर्छ। प्रिन्सेस त होइन नि, बुढी प्रिन्सेस त्यस्तै हो। अनि मेरो चाहिँ एउटा छ, मेरो चाहिँ ब्रान्ड न्यू, यो चाहिँ लगाएको छैन, मलाई चाहिँ एकदमै मन परेको, म चाहिँ यो पालि चाहिँ म लगाउनुवाला छु। यो लास्ट इयर मैले सेलमा किनेको, विन्टर लागिसकेको थियो, त्यसैले गर्दा चाहिँ मैले लाउनु पाएन। एज you can C, ट्यागसँगै छ। And this is it. Perfect length with perfect sleeve. मलाई चाहिँ बेसी स्लिभलेस लगायो भने चाहिँ लुती देख्छ नि त, लाइक आर्म्सहरू त यत्रो यत्रो छ, त्यसैले गर्दाखेरि चाहिँ this is very perfect for me है। एन्ड लेन्थ, त्यो क्वालिटी वाइज पनि एकदमै दामी छ। एन्ड I love फ्लरी है, फ्लोर प्रिन्ट भएको एकदमै मनपर्छ मलाई चाहिँ। अन्त रिभिलिङ पनि छैन नि, रिभिलिङ त अफकोर्स लाउनु सक्दैन। This is only one मेरो न्यू छ। अनि म तपाईँलाई के देखाउँछु, मैले चाहिँ के लुकाइरहेको छु यहाँनिर चाहिँ भन्दाखेरि चाहिँ यहाँनिर लुकाइरहेको छु। अन्त मेरो आइडलदेखि रिसाउँछ, गाली गर्छ नि त, त्यसैले गर्दा चाहिँ यहाँ लुकाइरहेको छु। अनि मेरो छोराले अस्ति दिएको थियो कि, देख्दाखेरि पनि अब it's okay.
मैले अब म खाँदिनँ, अहिले खाँदिनँ, म बादमा खान्छु भनेर राखेको छु मैले। अझै पानी खान्छु। मेरो ड्रेसेसको कलेक्सन चाहिँ यति नै हो। अब यहाँनिर चाहिँ मैले भिडियो त बनाइहाल्यो है, तर के छ भन्दाखेरि चाहिँ अब यो राख्नु चाहिँ अब मलाई टाइम लाग्छ, त्यसैले गर्दा चाहिँ I'll keep like this. तपाईँ सक नहुनुहोस् है, म बादमा मिलाउँछु यो चाहिँ, किनभने अहिले मेरोमा टाइम छैन। किन भन्दाखेरि चाहिँ स्कुल जानुपर्ने हुन्छ अफकोर्स है, स्कुल डेज हो। अनि म भिडियो चाहिँ एउटा कुरा है, भिडियोज चाहिँ म आजको आज नै लाउँदिनँ है, किनभने कतिवटा प्रब्लम हुन्छ नि, एडिटिङमा प्रब्लम हुन्छ, टाइम पाउनु पर्ने हुन्छ, कोही कोही बेला कहाँ जानुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ कतिजना सोच्नुहुन्थ्यो होला, एभ्री ड्युटीको टाइममा, एभ्री ड्युटी आवर्समा चाहिँ खालि छुट्टी बसेर कहाँ कहाँ जान्छ सोच्नुहुन्छ होला, but it's not like that actually. कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ म आजको अब सपोज टुडे is holiday अरे, अन्त आजको चाहिँ म भोलिपल्ट लाउँछु, किनभने एकै दिनमा त एडिटिङ सब है, घर कुन के बाहिर त हेर्नु सक्दैन नि। त्यसैले गर्दा आजको भिडियो भोलि, भोलिको भिडियो पर्सि, त्यसरी गरेर लाउने गर्छु। सो कोही कोही बेला चाहिँ अब मेरोमा इनफ टाइम छ भने चाहिँ आज सुट गरेर आज पनि लगाइहाल्छु, केही पनि छैन। तर मोस्टली चाहिँ म अब हिजोकै हाल्छु। सो मेरो भ्लगलाई हेरिदिँदै गर्नुहोस् होला, इन्जोय गरिदिँदै गर्नुहोस्। तपाईँलाई मन पऱ्यो भने, मन परेको खण्डमा लाइक, सब्सक्राइब, लाइक, सेयर, के पो थियो? Okay, like, share and subscribe and love you, love you all and bye bye. See you again tomorrow with next vlog. So bye bye. Thank you for watching, everyone.